Hello, welcome back to my channel. के छालका सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। हाम्रो आजको ब्याकग्राउन्ड बाहिरको हेर्नु, घर कस्तो राम्रो बनाइरहेछ। घर यहाँ दुई तल्ला उठिसक्यो यार, यति छिटो। अझ यता खाली प्लट छ हेर्नु, पुरै प्लटै प्लट छ। अझै कति घर बन्ने हो यहाँ थाहा छैन, यति छिटै दुई तल्ला उठिसक्यो। यता बिल्डिङै बिल्डिङ, यता बगलमा पनि घर बनिरहेछ। आज त ब्लग पनि कहाँबाट सुरु गरौँ भइरहेछ, पुरै स्पिचलेस भएछु म। किन थाहा छ? मेरो फेभरेट बालेन शाहजी, बालेन शाहजीको जित भएको छ। नेपालले फेरि पनि नयाँ एउटा रेकर्ड तोडेको छ। नेपाललाई चाहिएको होनहार, जल्दो बल्दो, लगनशील र मेहनती सरकार पाएको छ। खोइ किन मेरोमा त यो शब्द नै छैन, शब्द नै आइरहेको छैन, म के भनौँ। मार्केट छिरिहालौँ, तरकारीहरू लिइहालौँ, अनि म कुरा गर्छु अगाडिको हाम्रो बालेनजीको बारेमा र केही कुराहरू म सेयर गर्नेछु। अहिले चाहिँ थोरै मार्केट छिरिहालौँ। यो चाहिँ बङ्गलादेशी मार्केट, यहाँ चाहिँ सबै कुरा पाउँछ है, घर रिहाइसी सामानहरूदेखि लिएर सबै कुरा। यो चाहिँ मस्टर्ड साइड, मस्टर्ड सस रहेछ, मिठो हुन्छ होला। गरम मसालाको बास्ना यस्तो मिठो आएको छ, के लग्ने के लग्ने भएछ मलाई त। टिकाको मासु रहेछ यहाँ, सबै उ गरेर रहेछ सामानहरू। रुअब्जा समेत पाउँछ यहाँ। अनि यो चाहिँ इमली, पापड, गरम मसला, केवडा, ओट्स, हरेक कुराहरू पाउँछ। मासुहरू, अन्डाहरू चाहिँ यसरी राखेको हुन्छ। मासु चाहिँ रहेछ, तर अस्ति नै मासु खाएको, त्यही भएर आज मासु नलगाउँ कि भनेर सोचेको। सब्जी नै लग्नु पऱ्यो। यस्तो पुरै काटेर, काट्न पनि पर्दैन मान्छेहरूलाई, पुरै प्याजदेखि लिएर हरेक कुराहरू काटेर राखेको हुन्छ। यो चाहिँ तरकारी खान पनि मिल्ने, प्लस चोखा खान पनि मिल्ने भन्टा करेला, फर्सी, तोरै सबै कुराहरू पाउँदो रहेछ यहाँ। यता चाहिँ अझै केलाउँदो रहेछ। यसरी लेमन त्यो लास्टै महँगो 4 रुपियाँलाई। ओरेन्ज। म त तरकारी पसल आयो भने यति कन्फ्युज हुन्छु, के लैजाउँ। कोभिन्डो है, हरियो लौका जस्तो देखिन्छ। यो चाहिँ साग, जुटको साग। तरकारी पसल आयो भने मलाई यति कन्फ्युज हुन्छ नि, हरियो तरकारी के लैजाउँ के लैजाउँ, त्योभन्दा राम्रो मासु लग्ने कि भन्ने सोचेँ। मासु लग्यो भने एउटै कुरा पाकिहाल्छ, तरकारी लाग्यो भने केही कुरा मिठो लाग्दैन। एउटा फर्सी लग्नु पऱ्यो, अदुवा खोजेको अदुवा भेटिन्न। बालेनजीको जित भएपछि त हामी यति खुसी छौँ, यति खुसी छौँ, कुरै नगर्नु। नेपालमा नभए पनि विदेशबाट यति खुसी भएका छौँ, हामीले एउटा होनहार सरकार पाएको छौँ भनेर। मलाई त हिजो चुनावको दिनमा ड्युटी गएको हेर्नु, यति छटपट भएर ड्युटीबाट कतिखेर रुम जाम र यो न्युज हेरौँ, बालेनजीको के भयो कस्तो भयो। मलाई 100% थाहा थियो कि बालेनजी नै जित्छ भनेर, जित्नुहुन्छ भनेर। तर ड्युटीमा पनि यति खुल्दुली भएको, काम छिटो सकेर भाग्नु पर्यो न्युज हेर्नलाई के कस्तो भइरहेछ भनेर। तर ड्युटीबाट आएपछि न्युज, ओ my God, सुनेपछि त यति दिल खुसी भयो, कुरै नगर्नु होइन। उहाँको फेस हेऱ्यो, फोटो हेऱ्यो कि पुरा फेस चम्किने यार, यस्तो खुसी लागेको। बालेन शाहजीको बारेमा त के बोल्नु होइन, बोलेर साध्यै छैन। र सबै कुरालाई थाहा छ, सबै मान्छेहरूलाई थाहा छ बालेनजीको बिहेभियर र बालेनजीको बारेमा होइन। उहाँको इतिहास नै अहिले सबै कुरा सबैलाई थाहा भइसक्यो उहाँ के हुनुहुन्छ भनेर। तर पनि हाम्रो जेनजीले चुनेको र हाम्रो जेनजीले गरेको र जेनजीलाई चाहिएको नै बालेन थियो कि त्यो चाहिँ मलाई यति खुसी लाग्छ कि अब चाहिँ हाम्रो जेनजीले चाहेको बमोजिम कार्य हुनेछ कि र हुनेछ भन्ने पनि आशा छ। किनभने कतिपय कुराहरू खुलाइसक्नु भएको छ बालेनजीले, हाम्रो एजेन्डा यो हो, हाम्रो एजेन्डा त्यो हो भनेर होइन। र मलाई कता कता डर पनि लागिरहेको थियो कि किन थाहा छ, पहिला चिया खाइहालौँ, कस्तो मिठो चिया बनाएको छ। डर चाहिँ मलाई किन लागेको थियो थाहा छ, चुनावको माहौल छ होइन, एमाले जस्तो कर्ताले यस्तो नराम्रो खेल खेलेर आएको थियो, कतै पैसा बाँड्नेदेखि लिएर कतै के गर्ने, मासु भात खुवाएर हुन्छ कि आफ्नो भोट कसरी असुलम हुन्छ कि, किनभने अहिले सिङ्गो दाङ भोट हाल्नै आएन अरे होइन। त्यस्तै गरी पैसाको बिट्टा बाँटिरहेछ भनेर सुनिरहेको थियो कि मलाई त यस्तो डर पो लागिरहेको थियो बालेनजीको घन्टीलाई केही प्रब्लम हुने हो कि केही हुने हो कि। तर सबै कुरा यति असफल भयो, यति राम्रो सफल भयो, असफल रे सफलपूर्वक चुनाव कार्यक्रम निम्त्यो, यति खुसी लाग्यो। र सबैभन्दा धेरै त धन्यवाद हाम्रो सुशीला कार्कीजीलाई, जुन नेपालको आमा भनेर चिन्नुहुन्छ, उहाँलाई एकदमै धेरै धन्यवाद। उहाँले जे भन्नुभएको थियो गरेर देखाउनु भएको छ। 6 महिनामा चुनाव भएर हुन्छ, भएर देखिन्छ, भएर छोड्छ भनेर भन्नुभएको थियो। आफ्नो वचनको पक्का उहाँले आफ्नो वचन निभाउनु भयो, यति खुसी लाग्छ होइन। कतिपय झोलेहरूले चाहिँ चुनाव हुँदैन, चुनाव भयो भने कान काट्छु या चुनाव भयो भने बालेनको आची खान्छु के के भन्नेहरूको चाहिँ लस्करै थियो है। ल बालेनले चुनाव त जित्नुभयो, अब चाहिँ को कोले के के गर्ने हो त हेर्न पनि पाइन्छ। त्यो भन्छन् नि, थुतुनो र मुतुनो जोगाएन भने धेरै कुरा दुःख पाइन्छ भन्ने, त्यस्तै भएछ अहिले नेपालको जुन झोलेहरू हुनुहुन्छ नि उहाँहरूलाई। मलाई त खुसी लागिरहेछ, ड्युटीबाट आयो न्युज हेरेँ यस्तो खुसी लाग्छ। ठिकै छ, म त साउदीमा छु होइन, साउदीबाट हामीले केही गर्ने अपर्च्युनिटी नै पाएन। तर पनि बाँकेको चाहिँ के भएको, बाँकेको कति कति प्रदेशबाट कति कति वडाबाट चाहिँ सबै सूर्यलाई नै गएको छ कि एमाले नै। बाँकेकोलाई थाहा भएन कि जेनजीले कसलाई चुनिरहेको छ। बाँकेमा पनि दुईजना शहीद हुनुभएको छ भाइहरू दाईहरू, उहाँहरूको केही पनि हेर्नु भएन कि बाँकेको मान्छेहरूलाई। कस्तो है, मैले त न्युज हेरेको बाँकेको चाहिँ, बाँकेमा चाहिँ एमाले अगाडि छ, घन्टी तल छ भनेपछि मेरो त पारै सन्क्यो कि। किनभने सानैदेखि म बच्चैदेखि 10 वर्षको उमेरदेखि बाँकेमा बसेको होइन, नेपालगञ्ज बस्दै आएको। नेपालगञ्ज त हाम्रो मनमुटु हो नि त यार, हाम्रो मनमुटुमा बसेको मान्छेहरूले चाहिँ जेनजीले चाहेको कुरा पुरा किन गर्नु भएन भन्ने लाग्छ क्या मनमा। तर के गर्नु, मलाई थाहा छ अहिलेको युवाहरूले चाहिँ घन्टीलाई नै दिनुभएको हो। जुन अलि पुर्खा युवाहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ एमालेलाई दिनुभएको मलाई लाग्छ होइन। बट it's okay, Balen जितिसक्नु भएको छ, खुसीको माहौल छ, डज not matter. तर हाम्रो अहिले नेपालगञ्जको दुईजना भाइहरू शहीद हुनुभयो, हाम्रो पनि केही हुनसक्छ या होइन, केही सोच्नुपर्छ भन्ने अलिकति धारणा थियो बाँकेको सम्पूर्णहरूलाई।
ओ भाई,
नेपाल का इलेक्सन हुआ, बालेन आ गया।
ओ भाई, तुम्हारा नेपाल का इलेक्शन हुआ, बहुत अच्छा आदमी आ गया।
हाँ। ओ सकल माई ताल ताल ताल।
मेरे को मालूम। ओ उसका नाम क्या है?
हाँ, बालेन शाह।
बालन शाह, बालन शाह, वो अच्छा आदमी, पूरा आदमी वोट देना चाहिए।
बहुत अच्छा।
ओके ठीक है,
बोल दो कुछ।
ठीक है।
हेर्नुभयो, बङ्गलादेशी पर्सनहरूले पनि बालेन शाह राम्रो मान्छे हो भनेर खुसी भएका छन् कि बालेन शाह आयो भनेर। अहिले मलाई त यत्तिकै खुसी भइहालेँ नि होइन।